नमस्कार साथीहरू, हिजोको घटनाको बारेमा केही आफ्नो विश्लेषण दिँदैछु। हिजोको घटना भनौँ या दुर्घटना भनौँ, यसमा सरासर सारा गल्ती सरकार पक्षको छ, राज्य पक्षको छ। सरकार किन यति धेरै आत्तिएको? यसमा आत्तिनु पर्ने कुनै कारणै देख्दिनँ म त। तर सरकारको चाहिँ हजारौँ लाखौँ कमी कमजोरी छ, त्यसकै कारणले गर्दाखेरि सरकार आफै लडाएको हो। भन्छ नि, जो चोर उसकै ठुलो चोर भने जस्तो। सरकार आफै चोर छ, आफै लाचार छ, अनि उही ठुलो ठुलो स्वरले कुरा गरेर ठुलो आफै माथि पर्नको लागि अनेक बहानाबाजी गरिरहेको छ। हिजो नम्बर 1 तिनकुनेमा एउटा शान्तिपूर्ण कार्यक्रम भइरहेको अवस्थामा सरकारले किन स्टेजमै पुग्ने गरेर किन चाहिँ अश्रु ग्यास हानेको? त्यही हो नम्बर 1 गल्ती, त्यही हो। स्टेजमा उनीहरूले स्टेजमा भाषण गर्थे, जान्थे, के के कराउँथे, चिच्याउँथे। सरकार एउटा सुरक्षा मात्रै दिएर सर्लक्क चुप लाएर बसेको यो घटना केही पनि हुने थिएन। यसमा त सरकारले नै न्यु खोजेको देखिन्छ, सरकारले नै उचालेको देखिन्छ। यो बुढो मान्छे नवराज सुवेदी, झन्डै 85-87 वर्षको मान्छे, झन्डै केपी शर्मा ओली शेरबहादुर देउवाको उमेरको मान्छे, अझ त्योभन्दा बढी होला सायद। अनि त्यो त बुढो मान्छे बसेको ठाउँमा अश्रु ग्यास हान्नुहुन्छ? नैतिकता छ सरकारमा? जुनसुकै वादी होस्, गणतन्त्रवादी, लोकतन्त्रवादी, राष्ट्रवादी, समाजवादी, जेसुकै वादी होस्, तर त्यो त नेपाली हो नि, जनता हो नि, उसको अधिकार छ, बोल्ने अधिकार छ। त्यो बोल्नको लागि त गणतन्त्र ल्याउनु परेको, लोकतन्त्र ल्याउनु परेको। यी चोरहरूले यति कुरा बुझेनन्, हो त्यहीँबाट सुरु भएको हो। हुन त म अमेरिकामा छु, नेपालमा त अहिले छैन, पर्याय आउनको लागि तयार छु। तर पनि सरसर्ती यहाँबाट हेर्दाखेरि, न्युजहरू हेर्दा, सबै कुरा गर्दाखेरि सरकारको गल्ती देखिन्छ। नम्बर 2 कुरो, नम्बर 2, त्यो प्रहरीले त्यो सायद एभेन्युज टेलिभिजन, त्यो मिडिया, त्यो घरमा गएर छतमा गएर किन अश्रु ग्यास हानेको, किन रबरको गोली हानेको, जुन चाहिँ त्यही टेलिभिजनको पछाडिको छिमेकीले पनि प्रश्न पारिसक्नु भएको छ। त्यो अर्काको घरमा गएर चाहिँ अश्रु ग्यास हाल्ने होइन नि। जानु चाहिँ हान्नु छ भने उसको सरकारी भवनमा जानु पर्यो, सरकारी टावरमा जानु पर्यो। यति पनि बुद्धि छैन। त्यो त इलिगल तरिकाले अर्काको घरमा छिर्न पाइन्छ कुनै सूचना बिना, कुनै पर्मिसन बिना? हो, कारण त्यही हो। अनि यिनीहरूले गोली हानेको देखेपछि, अनिखेर चाहिँ त्यो आन्दोलनकारीले देखेपछि त्यो घरलाई टार्गेट गरेको हो। नत्र काठमाडौँमा लाखौँ घर छ, त्यही घर, त्यही दुईवटा घरलाई किन टार्गेट गरे? किनकि पुलिस त्यहाँ छिर्यो, पुलिस त्यहाँ छिरेर अश्रु ग्यास हाने माथिबाट, जुन चाहिँ आन्दोलनकारीहरूले देखे। तर आन्दोलनकारीहरूलाई चाहिँ त्यहाँभित्र जुन एउटा पत्रकारको निधन भएको छ, उहाँ चाहिँ भित्र हुनुहुन्थ्यो भनेर चाहिँ थाहा छैन। र जुन पछि थाहा पाउँदाखेरि प्रहरीलाई पनि चाहिँ हारगुहार गर्दाखेरि प्रहरीहरू जान मानेन, भित्र उ गर्न मानेन, छिर्न मानेन। र जुन त्यो निसासिएको कारण चाहिँ जुन त्यो अश्रु ग्यास प्रहरीले बोकेर गएको थियो त्यही नै विस्फोट भएर हो। कौशीमा फेरि त्यो डेट एक्सपायर भएको 2009 2010मा एक्सपायर भएको त्यस्तो अश्रु ग्यास युज गर्न पाइन्छ? यिनीहरूलाई त अन्तर्राष्ट्रिय कानुनले पनि छोड्दैन। त्यो सर्वसाधारणले त्यस्तो एक्सपायर भएको अश्रु ग्यासहरू युज गर्न पाइन्छ? चोरहरू। यही प्रमुख कारण, यही दुई कारण हो। र नम्बर 3, जुन एकजना वा दुईजना।
को चाहिँ मृत्यु भएको छ आन्दोलनकारीको गोली लागेर। आन्दोलनकारीलाई गोली पेटमा या छातीमा टाउकोमा एकैचोटि हान्न पाइँदैन हो। एक त शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्थामा त्यो आवश्यकै छैन हो। आन्दोलन अलिकति भड्क्यो भनेदेखि त्यसको लागि चाहिँ घुँडाभन्दा मुनि हान्ने एउटा छ, एउटा सजगताको लागि, एउटा तर्साउनको लागि। कुनै पनि कानुन, कुनै पनि नियम त्यहाँ पालना भएको छैन सरकार पक्षबाट। र यो सारा जडको मेन नम्बर 1 रिजन चाहिँ केपी शर्मा ओली हो। त्यसको आन्दोलनको अघिल्लो दिन के भनेर भाषण गरेका थिए? यस्तो आन्दोलन भइरहन्छ, यस्तो 4-5 हजारका जुलुसहरू निस्किरहन्छ, गइरहन्छ, कर्फ्यू लाग्छ अरे, के हुन्छ अरे, त्यस्तो नसोच्नुहोस् भनेर भनेको होइन। आखिर कर्फ्यू लाउनु परेन। यो नैतिकताको आधारले पनि राजीनामा दिनुपर्छ प्रधानमन्त्रीले। एक दिन पनि नटिक्ने, दुई दिन पनि नटिक्ने त्यस्तो कुरा गर्नुहुन्छ। र अन्तिम कुरा, प्रधानमन्त्रीले चाहिँ संसद भवनलाई, संसदहरूलाई कुनै मूल्य मान्यता नदिकन जुन चाहिँ कान्तिपुरमा गएर चाहिँ 1.5-2 घन्टाको प्रोग्राम गरेका छन्, त्यो जुन आवश्यकै छैन, त्यसको कुनै अर्थै छैन, कुनै मूल्य नै छैन, कुनै फाइदा नै छैन, जिरो प्रफिट। त्यो प्रोग्राममा गएर चाहिँ उपरखुट्टी लगाएर फेरि सायद त्यो पछिको भिडियोमा काटेको हुनुपर्छ, जुन मैले लाइभ न्युजमा हेर्दाखेरि त्यो भिडियोमा प्रधानमन्त्री उपरखुट्टे लगाएको मैले देखेको छु। एउटा जनताले चुनेको प्रधानमन्त्री भएर त्यो उपरखुट्टी लगाएर यो के अरे सार्वजनिक मिडियामा गएर त्यसरी बोल्न मिल्छ? संसारका कुनै पनि प्रधानमन्त्री, कुनै पनि राष्ट्रपतिले त्यसरी बोल्दैन, बोलेको मैले देखेको छैन। सभ्य हुनुपर्छ, सुरुमा प्रधानमन्त्री राष्ट्रपति सभ्य हुनुपर्छ। र त्यो लगत्तै चाहिँ संसद भवनमा म जवाफ दिन जान्न, मैले जे गरेँ ठिक गरेँ, म सही छु भनेको मान्छेले अहिले आएर चाहिँ पछि 18 गते चाहिँ लुत्रुक्क भिजेको बिरालो जस्तो गएर चाहिँ अब जवाफ दिनु परेन। त्यस्तो कुरा बोल्ने हो, त्यस्तो कुरा गर्ने हो? अलिकति नैतिकता हुँदैन, अलिकति लाज शरम घिन हुँदैन? जे पनि बोल्ने, जे पनि गर्ने, यही अराजकता भने यही हो। नियम कानुन पहिला आफूबाट लागू हुनुपर्छ अनि सबैले मान्छ।